नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश मन्त्री जयशंकरले राष्ट्रपति विद्या भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी बन्न बुधबार नेपाल आउनुभएका जयशंकरले राष्ट्रपति निवास शीतल निवास पुगेर बिहिबार बिहान भेटवार्ता गर्नुभएको हो। जयशंकरका साथ नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी पनि राष्ट्रपति निवास पुग्नु भएको थियो। राष्ट्रपति भण्डारी र जयशंकर बीच दुई देशको हितका विविध विषयमा छलफल भएको राष्ट्रपति स्रोतले जनाएको छ। जयशंकरले पूर्व प्रधानमन्त्री एवं संघीय समाजवादी पार्टी नेपालका संयोजक बाबुराम भट्टराई तथा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग पनि भेटवार्ता गर्नुभएको छ। यसअघि बुधबार नै जयशंकरले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको थियो। जयशंकर बिहिबार नै स्वदेश फर्केको जनाइएको छ। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा रहेको फोर्स गाडीको सोरुममा आगलागी भएको छ। आगलागीबाट सोरुममा 5वटा नयाँ गाडी र एउटा पुरानो मोटरसाइकल जलेको छ। आगलागीबाट झण्डै 1.5 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। बारुण यन्त्रको सहयोगमा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको करिब 1 घण्टा आगो नियन्त्रणमा लिएको थियो। मर्मतका लागि ल्याइएको सशस्त्र प्रहरीको एम्बुलेन्समा रहेको अक्सिजन लिक भएर वेल्डिङको काम भइरहेको अर्को गाडीमा झिल्कोले टिपेपछि आग लागि भएको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रक ब्युरोको विशेष टोलीले ठूलो परिमाणमा लागु औषध कोकिन सहित एक विदेशी नागरिकलाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै करिब 5 करोड मूल्य बराबरको लागु औषध कोकिन सहित आइभोरी कोस्टका मार्सेल गुलीलाई पक्राउ गरेको जनाएको हो। पक्राउ परेका गुली कतार एयरवेज मार्फत दोहा हुँदै नेपाल आएका थिए। उनको सुटकेस ब्यागमा 1 किलो 600 ग्राम कोकिन बरामद भएको र कोकिनको बजार मूल्य 4 करोड 80 रहेको ब्युरोका डीआईजी दिनेश आमात्यले जानकारी दिनुभयो।
लुकाउ छिपाउका पुरा तरिका अपनाएर 1 केजी 600 ग्राम कोकिन, जसको अन्तर्राष्ट्रिय मूल्य तपाईहरुले अहिले नेटमा हेर्नुभयो भनेदेखि प्रति ग्राम 25 देखि 30 हजार पर्छ, झन्डै 4 करोड 80 लाख बराबर मूल्यका चाहिँ यस नार्कोटिक त्यो कोकेन चाहिँ हामीले पक्राउ गरेका छौँ। त्यो सूचना हामीहरूले लामो समयको प्रयास पछि हामीले प्राप्त गरेर यसलाई नियन्त्रणमा लिन हामी सफल भएका हौँ। यसका अनुसन्धानका अन्य पक्षहरू सुरु भइरहेको छ। यी कोकिन कहाँ र कसरी डेलिभरी गर्ने यिनीहरूका योजना थिए, त्यस सम्बन्धमा थप अनुसन्धान।
उक्त कोकिन नेपाल हुँदै भारत जान लागेको आमात्यले बताउनुभयो। पक्राउ परेका व्यक्तिका बारेमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको आगामी बैठकको अध्यक्षता नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने भएको छ। बालुवाटारमा बिहिबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्ष केपी ओलीको अनुपस्थितिमा सचिवालय बैठकको अध्यक्षता गर्ने जिम्मेवारी प्रचण्डलाई दिने निर्णय गरेको हो। तात्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि दुई अध्यक्ष भए पनि प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले बैठकको अध्यक्षता गर्दै आउनु भएको थियो। ओली उपचारका लागि सिंगापुर जानु अघि बसेको नेकपा सचिवालय बैठकमा यो सहमति भएको हो। बैठकले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँ सिंगापुर गएपछि अर्का अध्यक्ष प्रचण्डले अध्यक्षतामा बैठक बसी सांगठनिक एकता र अन्य निर्णयहरू गर्ने तय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सांगठनिक एकताका बाँकी कामबारे छलफल भए पनि ठोस निर्णय नभएको र छिट्टै अध्यक्ष प्रचण्डले बैठक आह्वान गरी निर्णय लिने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आज स्वास्थ्य उपचारको सिलसिलामा सिङ्गापुर जाँदै हुनुहुन्छ। आजको सचिवालयको बैठकले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र उहाँ केही दिन अहिलेसम्म 7-10 दिन सिङ्गापुरमा रहनुहुने डाक्टरहरूको सुझाव अनुसार योजना छ। यस बीचमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ। हाम्रा अर्को अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ।
नेकपामा प्रवास कमिटी, महानगरहरूको नेतृत्व, पोलिट ब्युरो गठन, अन्य केन्द्रीय सदस्यहरूको कार्यविभाजन लगायत कार्यसूचीमा निर्णय हुन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थप स्वास्थ्य उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको छ। बिहिबार पत्नी राधिका शाक्य सहित सहयोगी निजी चिकित्सकका साथ प्रधानमन्त्री ओली सिंगापुर प्रस्थान गर्नुभएको हो। त्यसअघि प्रधानमन्त्री ओलीलाई उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायतले त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गर्नुभएको थियो। सिंगापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण र आवश्यक उपचार हुने जनाइएको छ। साउन 18 गतेदेखि 27 गतेसम्म प्रधानमन्त्री ओलीको सोही अस्पतालमा स्वास्थ्य परीक्षण भएको थियो। सो क्रममा मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएको बताइन्छ। प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंहका अनुसार एन्टिबडीलाई शरीरबाट निस्किन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री ओली फेरि सिंगापुर जानु परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सक डाक्टर दिलीप शर्माले मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएकोले थप उपचारका लागि सिंगापुर जानु परेको प्रश्न पार्नु भएको छ। उहाँले आफूहरूकै सिफारिसमा प्रधानमन्त्री ओली सिंगापुर गएको बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै डाक्टर शर्माले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे बाहिर हल्ला भए जस्तो र टीका टिप्पणी भए जस्तो यथार्थ नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री सिंगापुर गएको उहाँले स्पष्ट थियो। डाक्टर शर्माले सिंगापुरमा रहँदा नेसनल युनिभर्सिटी अस्पतालमा नेपाली चिकित्सकका साथमा त्यहाँका विज्ञ टोलीले प्रधानमन्त्रीको मृगौलाका थप परीक्षण गर्ने र क्षमता वृद्धि गर्नका आवश्यक उपचार समेत गरिने बताउनुभयो।
पाउँछु। अब यी चिजमा कतिपयमा धेरै हामीले यथार्थभन्दा बाहिर गएर बोलेको पनि जस्तो देखिन्छ। म संक्षिप्तमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बारेमा हामीले चिकित्सकको हैसियतले हेर्दाखेरि देखेको बारेमा केही प्रश्न पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यही गत श्रावण महिनाको 18 देखि 27 गतेसम्म आफ्नो प्रत्यारोपणको मृगौलाको अवस्था के छ भनेर त्यस सम्बन्धमा थप परीक्षण गर्ने हाम्रो पटक पटकको आग्रहपछि विदेशमा गएर सिङ्गापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा परीक्षण गराउनु भएको थियो। त्यस क्रममा प्रारम्भिक परीक्षणबाट उहाँको शरीरमा मृगौला सम्बन्धी केही एन्टिबडीहरूको मात्रा बढी देखिन गएकोले ती एन्टिबडीहरूलाई शरीरबाट निष्कासन गर्ने उपचारको क्रम सुरु गरिएको थियो र ती उपचारको निरन्तरता, ती औषधिहरूको प्रयोग पछाडिको वर्तमान मृगौलाको अवस्था र आगामी दिनमा कुन मात्रामा कुन अवस्थाको औषधिलाई राख्ने अथवा ती औषधिमध्ये कतिलाई चाहिँ मिलाउनु पर्ने हो भन्ने कुराको थप परीक्षण र उपचारको क्रममा देखिने प्रभावको पनि सूक्ष्म अध्ययन त्यहाँका विज्ञहरू, विशेष गरी सिङ्गापुरको नेसनल युनिभर्सिटी हस्पिटल भनेको मृगौला प्रत्यारोपणको क्षेत्रमा चाहिँ संसारमा निकै नाम कमाएको र हामीले पनि धेरै मेडिकल जर्नलहरूमा धेरै रिसर्च।
साक्षात्कारमा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले नेपाली जनताले देशको प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी पाउनुपर्ने बताउनुभयो। विदेश उपचारमा जानुपर्ने भए पनि मेडिकल बोर्डलाई जानकारी गराएर जानुपर्ने पद्धतिलाई पनि नेपालका नेताहरूले आत्मसात नगरेकोमा उहाँले गुनासो गर्नुभयो। सरकारले प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश वा विदेश भ्रमणमा रहेका बेला पनि भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक बस्न सक्ने व्यवस्था गरेको छ। सिंहदरबारमा बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 मा संशोधन गरी प्रधानमन्त्री स्वदेश वा विदेश रहेको अवस्थामा समेत भिडियो कन्फरेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने व्यवस्था मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री ओलीको स्वास्थ्यका बारेमा अनावश्यक हल्ला चलाएको आरोप पनि लगाउनुभयो। उहाँले चिकित्सककै सल्लाहमा प्रधानमन्त्री ओली सिंगापुर उपचारका लागि जानुभएको भन्दै उपचारपछि छिट्टै स्वदेश फर्किन जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले राजा आउने भन्ने चर्चाको खण्डन गर्दै त्यसको हाउहुजी नदेखाउन पनि चेतावनी दिनुभयो। राजतन्त्र इतिहासको कुरा मात्र रहेको भन्दै त्यो इतिहास अब भोलिको पुस्ताले पनि पढ्ने धारणा राख्नुभयो। उहाँले 17 साल र अहिलेको युग नै परिवर्तन भएको भन्दै लोकतन्त्र जोगाउनु सरकारको मात्र ठेक्का नभएर सबैको भएको तर्क गर्नुभयो।
समेत भिडियो कन्फरेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने व्यवस्था थप गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्रीको स्वास्थ्यलाई लिएर सक्कली नक्कली डेढक्कली बहसहरू चलिरहेकै छ। सक्कली कुरा के हो? 12 वर्ष अगाडि किडनी ट्रान्सप्लान्ट गरिएको हो। नक्कली कुरा के हो? अब जानी भरे मिति तोकेर ज्योतिष हेराएर आएर यसो न्युज लेख्ने कुरा वा फेसबुकमा वा त्यही ट्विट स्विट के के हो त्यो गर्नेहरूको कुरा। डेढक्कली कुरा चाहिँ स्वास्थ्य लाभको कामना पनि गरियो कि गरिएन भनेर बहस झिक्ने कुरा हो। उहाँको स्वास्थ्यको बारेमा उहाँ आफै स्पष्ट हुनुहुन्छ। आजै साथीहरू जानुभएको थियो, उहाँ बिरामी जस्तो देखिनुहुन्थ्यो, ले चलाउनु भएको छ, त्यसको केही साइड इफेक्ट छ कि पर्छ कि वा पर्यो भने त्यसले कहिलेसम्म एडजस्ट गर्छ, के गर्छ र त्यसलाई कसरी अझ मजबुत बनाउन सकिन्छ। चिन्ता यदि हामी सबैको त्यही हो भने सकियो। ठोस बनाउने प्रक्रियामा जारी नै छ। किन जारी छ भन्नुहुन्छ भने हामी बिल्कुल नयाँ व्यवस्थामा प्रवेश गरेका हौँ हाम्रै इच्छाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। यो यति खर्चिलो छ, यति पेचिलो छ र हाम्रो अभ्यास एउटा थियो, हाम्रो अनुभव एउटा थियो, त्यही हाम्रो अनुभव छैन, अभ्यास छैन। जसले लडेर लिएर आयो, नेता मात्रै लड्या होइन नि, कार्यकर्ता मात्रै लड्या होइन नि, मिडिया मात्रै लड्या होइन नि, सडकमा को थिए 60 लाख जना, त्यस हिसाबले हेर्नुपर्छ।
मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता बास्कोटाले प्रक्रिया मिलाएर नै सचिवहरूको सरुवा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले चीनको गान्जो स्थित नेपाली महावाणिज्य दूतावासको महावाणिज्य दूतमा श्री हरिपुरा सैनीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै विकास साझेदारहरूबाट प्रस्तावित 100 मिलियन अमेरिकी डलर झण्डै 11 अर्ब रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि सरकारले गरेको छ। बर्दियाको मुक्त कमैया बसोबास क्षेत्रमा रहेको रुख हटाई व्यवस्थापन गर्न स्वीकृति दिएको छ भने प्रदेश सचिव पदमा सम्बन्धित सेवाका राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिवलाई खटाउँदा सामान्य यता ज्येष्ठता मध्येबाट कम्तीमा 1 वर्षका लागि खटाउने निर्णय गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
अमेरिकी डलर करिब 11 अर्ब नेपाली रुपियाँको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। यो खास गरिकन डिएफआइडीबाट 28 मिलियन, एसडिसीबाट 10 मिलियन, नर्वे 20 मिलियन, युरोपेली युनियन 40 मिलियन। साबिकको the timber corporation of Nepal लिमिटेडका महाप्रबन्धक राजु लौडारीले दिएको राजीनामा स्वीकृत गरिएको छ।
बर्दियाको मुक्त कमैया बसोबास क्षेत्रमा रहेका रुख हटाई व्यवस्थापन गर्न स्वीकृति दिइएको छ। त्यसैगरी कैलाली जिल्लाको भजनी नगरपालिका 1 को मधुबन बस्ती, सिर्जना बस्ती र मिलन बस्तीमा रहेका मुक्त कमैयाहरू बसोबास गरिरहेको जग्गामा रहेका रुख हटाउन स्वीकृति दिइएको छ।
सुनधारा स्थित जग्गा र साबिकमा गुहेश्वरा हुलाक कार्यालय पुनर्निर्माण प्राधिकरणले प्राप्त गरेको जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत आयोजनाहरूको लागि 3 जना राजप्रताङ्कित पदको अस्थायी दरबन्दी सृजना गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय आयोगको बैठकमा ऊर्जा, जलस्रोत, अपराध नियन्त्रण, सम्पर्क सञ्जाल र दुई देशको सीमा सुरक्षाका बारेमा छलफल भएको जानकारी दिनुभएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकबारे बिहिबार प्रतिनिधि सभा बैठकमा जानकारी दिँदै उहाँले डुबानको समस्या, गौतम बुद्ध र निजगढ विमानस्थल, सीमा स्तम्भ, सुस्ता र कालापानीको समस्या, पञ्चेश्वर परियोजना, व्यापार घाटा, परिणात्मक भन्सार महसुल दरका बारेमा छलफल भएको बताउनुभयो। उहाँले जनकपुर जयनगर रेलवे, खाद्य र गुणस्तर नियन्त्रक, भूकम्प पुनर्निर्माण, हुलाकी राजमार्ग एवं दुई पक्ष साझा हितका विषयमा गहन छलफल भएको सदनलाई जानकारी दिनुभयो। परराष्ट्र मन्त्री स्तरीय दुई देशको बीच संयुक्त आयोगको बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रीको नेतृत्वमा 35 सदस्यीय प्रतिनिधि मण्डल र भारतको तर्फबाट भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरको सहभागिता रहेको मन्त्री ज्ञवालीले बताउनुभयो।
भारत जलस्रोत सहयोगको एउटा नमुना बन्न सक्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। धेरै महत्त्वपूर्ण अवसरहरू हामीले गुमायौँ यो 23 वर्षमा। कार्यान्वयन भएर त्यसले काफी प्रतिफल दिइसक्थ्यो होला, तर त्यसमा केही समस्याहरू छन् जसको बारेमा हामी छलफल गरिरहेका छौँ नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर। तर पछिल्ला यी छलफलहरूपछि अब यसले गति लिने कुरामा म चाहिँ आशावादी छु। यो दुईवटा हामीले चाहिँ पोर्टको कुरा गरेको, गङ्गा नदीमा साहेबगञ्ज र कालुघाट दुई ठाउँबाट चाहिँ एउटा गण्डक नदीसँग, यो हाम्रो नारायणी नदीसँग जोडिने नाका र अर्को चाहिँ कोशीसँग जोडिने ती पोइन्टहरू हुन्, ती दोभानहरू हुन्। त्यहाँ भारतले विश्व ब्याङ्कको सहयोगमा ठुलो र आधुनिक पोर्टहरू बनाइरहेको छ। त्यो पोर्टको प्रयोग गरेर यी दुवै नदीबाट हामीले चाहिँ आन्तरिक जलमार्ग अगाडि बढाउन खोजेका छौँ। त्यस सम्बन्धी कामहरू, त्यसका तयारीहरू अगाडि बढेका छन्। एकसरो अध्ययन भएर 300 देखि 500 मेट्रिक टनसम्मका क्रुजहरू, मालवाहक या यात्रुवाहक जहाजहरू ती उसमा चाहिँ चल्न सक्छन् भन्ने प्रारम्भिक निष्कर्ष निस्केको छ। यसको विस्तृत अध्ययन हुँदैछ। त्यसो हुन सक्यो भनेदेखि वास्तवमा चाहिँ नेपालले ढुवानीमा जुन खर्च गरिरहेको छ त्यसमा उल्लेख्य, अब यसको अथेन्टिक कुरा पछि आउला, तर झन्डै झन्डै 2/3 कम हुन सक्ने, त्यति कम लागतमा हामीले चाहिँ बन्दरगाहबाट, समुद्री बन्दरगाहबाट नेपालसम्म सामान ढुवानी गर्न सक्ने हुनाले आन्तरिक जलमार्ग हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। त्यसमा हामीले चाहिँ त्यसलाई अगाडि बढाउनुको निम्ति
मन्त्री ज्ञवालीले नेपाल भारत प्रबुद्ध समूह EPG को प्रतिवेदन बुझाउने तयारी गर्न EPG को सचिवालयलाई भनिएको जानकारी दिनुभयो। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठक बुधबार काठमाडौँमा सम्पन्न भएको थियो। प्रहरी समायोजन विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त प्रहरी समायोजन विधेयक 2076, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। उक्त विधेयकहरूमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री थापाले प्रहरी समायोजनमा विभेद नहुने गरी समायोजन गर्ने गरी विधेयक ल्याइएको बताउनुभयो। उहाँले प्रदेशमा समायोजन हुने प्रहरीले सातवटै प्रदेशमा आफ्नो इच्छा अनुसार समायोजन हुन पाउने व्यवस्था गरिएको उल्लेख गर्नुभयो। त्यस्तै श्रीमान र श्रीमती भएको प्रहरीलाई एकै ठाउँमा बस्ने मिल्ने गरी समायोजन गर्ने गरी विधेयकमा समेटिएको बताउनुभयो। कर्मचारीको बढुवाको सन्दर्भमा पनि निजामती कर्मचारीको बढुवा नभई तह मिलान मात्र गरिएको र प्रहरीलाई प्रोत्साहन स्वरूप 2 तह बढुवा गरिएको दावी गर्नुभयो। प्रहरीको एक तह मात्र बढुवा गर्दा संगठनमा असन्तुलन देखिने भएकोले 2 ग्रेड थप बढुवा नीति लिएको बताउनुभयो।
समन्वय र यिनीहरूको सुपरिवेक्षण सन्दर्भमा चाहिँ यो विधेयक यहाँ आएको हो चाहिँ। र प्रिन्सिपली चाहिँ यो बेठिक ढङ्गले चाहिँ सरकारले चाहिँ यो विधेयक ल्याएको थिएन चाहिँ। सारतै संहिताकै प्रिन्सिपलमा आधारित भएर नै यहाँ ल्याएको थियो र कुनै यहाँ एकात्मक किसिमको हिजैकै प्रणालीलाई चाहिँ यहाँ पुनरावृत्ति गर्न खोजेको थिएन। तैपनि कतिपय चाहिँ त्यसमा भएका अपूर्णताहरू र कतिपय पक्षहरूमा चाहिँ त्यहाँ त्रुटिहरू पनि हुन सक्छन् र त्यसलाई सच्याउने र त्यसलाई पूर्णता दिने काम निश्चय पनि चाहिँ जनप्रतिनिधिहरूको प्रतिनिधि सभाको र राष्ट्रिय सभाको र यो कामलाई चाहिँ प्रतिनिधि सभाका समिति र प्रतिनिधि सभाले चाहिँ राम्रै ढङ्गले चाहिँ यसलाई परिमार्जन गर्ने भूमिका चाहिँ निर्वाह गरेको छ र यहाँ आइपुगेको छ। र यसमा रहेका अझ पनि चाहिँ यसलाई परिमार्जन गर्ने कुराहरूमा, यसलाई पूर्णता दिने कुराहरूमा कतिपय चाहिँ त्यहाँ ठाउँ रहेका छन् भने यो सम्मानित यो सभाले चाहिँ त्यसलाई अझ परिमार्जन गर्नेछ र त्यसलाई पूर्णता दिनेछ। कहीँ यहाँ विरोधाभासहरू रहन गएका हुन सक्छन् चाहिँ अधिकारहरूको बाँडफाँड गर्दाखेरि केही विरोधाभास रहेका पनि हुन सक्छन्, त्यसलाई पनि यो सम्मानित सभाले चाहिँ ती विरोधाभासहरूलाई, अपूर्णताहरूलाई चाहिँ सच्याउनमा चाहिँ भूमिका खेलोस् भन्ने पनि म अपिल गर्न चाहन्छु। र मुख्यतः यो
त्यसअघि बैठकमा राष्ट्रिय सभाका सदस्य चक्र प्रसाद सिनेहीले डडेलधुरा जिल्लाको सानखोला लगायत अन्य 4 गाउँपालिकामा फैलिएको हैजा नियन्त्रण गर्न केन्द्रीय सरकारसँग माग गर्नुभयो। बैठकमा विशेष समय माग गर्दै उहाँले हैजाको महामारीबाट पीडित 83 व्यक्तिको उपचार भइरहेको पनि स्वास्थ्य चौकीमा चिकित्सक तथा औषधिको अभावले बिरामीको उपचारमा कठिनाई हुनका साथै महामारी फैलिँदै गएकोले हैजा नियन्त्रणका लागि तात्काल पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
श्रावण 29 गतेबाट झाडा पखाला हैजाको रूपमा विकसित हुँदै गइरहेको छ। एउटा सानखोलाबाट सुरु भएको हैजा अहिले 4वटा गाउँमा विस्तार भइसकेको छ, नियन्त्रणमा आइरहेको छैन। हैजा भन्ने एक छेउमा मात्र हुँदैन, यो देशभरि विश्वभरि फैलिन सकिने सम्भावना भएको हुँदा म त्यहाँ साधनी स्वास्थ्य चौकीका डाक्टर आनन्द यादवको जानकारी अनुसार उहाँले 5 जना जोगबुढा अस्पतालमा रिफर गरेका छन्, 1 जना जिल्लाभन्दा बाहिर गइसकेका छन्। अहिलेसम्म 83 जनाको स्वास्थ्य एकदम गम्भीर रूपमा खतरामा रहेको छ। यसो भएको हुनाले नेपाल सरकारले र सङ्घ सरकारले र सम्बन्धित मन्त्रालयले सम्बन्धित क्षेत्रमा विज्ञ टोली र आवश्यक औषधि उपचार सहित केन्द्रबाट टोली त्यहाँ खटाइयोस् र यो खटाउनका निमित्त म
बैठकमा भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 टेबुल गरिएको छ। राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सो विधेयक टेबुल गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 11 बजे बोलाइएको छ। उद्योग मन्त्री मातृका प्रसाद यादवले आफ्नो अनुपस्थितिमा समितिले औद्योगिक व्यवसाय सम्बन्धी विधेयकका केही दफा पारित गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले आफू बैठकमा सहभागी नहुँदा विधेयकका केही दफा पारित भएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। लगत्तै समिति सभापति विमल श्रीवास्तवले त्यस दिनको बैठकमा मन्त्री अनुपस्थित भए पनि मन्त्रालयका सचिव लगायत कर्मचारीलाई बोलाएर छलफल गरिएको बताउनुभयो। झण्डै 1.5 घण्टा चलेको बैठकमा एक अर्का बीच आरोप प्रत्यारोप चलेपछि बैठकमा कार्यसूचीमाथि छलफल हुन सकेन। बैठकमा औद्योगिक व्यवसाय विधेयक 2075 माथि अन्तिम छलफल गरी पारित गर्ने कार्यसूची रहेको थियो।
पालो भनिराख्नु भएछ, त्यो बेलामा त हाम्रो पनि पालो आउँदैन त।
त्यही भएर त
त्यो बेलामा त हाम्रो पनि पालो आउँदैन हैन। त्यसले गर्दाखेरि अलिकता सिस्टम बसाउँ भन्ने मेरो आग्रह हो, त्यो मेरो अरू अरू छैन हैन।
समितिले सर्वसम्मतिले निर्णय गर्ने एउटा परिपाटी बसालेको छ। अब यहाँ प्रश्न के उठ्यो भने कुनै मान्यज्यूहरूले अथवा अन्य कुनै निकायले आफ्नो अल्पमत र बहुमतका कुराहरू राख्नुहुन्छ अथवा लेख्ने नोट अफ डिसेन्ट लेख्नुहुन्छ भने समिति कहिले पनि बन्देज गरेको छैन। कुनै पनि मान्यज्यूहरूले आफूलाई लागेको कुरा यदि सर्वसम्मति हुन सकेन, आफूलाई म नोट अफ डिसेन्ट लेख्छु भन्न यदि इच्छुक हुनुहुन्छ भने समितिले कहिले पनि रोकेको छैन।
बैठकमा समितिका सदस्य देवेन्द्र पौडेलले कुनै पनि विवाद नगरी आपसी विश्वासका आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। समिति सदस्य बिन्दा पाण्डेले समितिबाट विधेयकले अन्तिम रूप नपाएसम्म जुनसुकै दफामाथि पुनः छलफल गर्न सकिने बाटो खुला रहेको बताउनुभयो। विधेयकलाई अन्तिम रूप दिन भन्दै यही भदौ 2 गते पनि बैठक राखिएको थियो। उद्योग मन्त्री यादव उपत्यका बाहिर रहेकोले सो दिन बैठक स्थगित भएको थियो। समाजवादी पार्टी। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशमा लगानी गर्नु परे सरकारसँग स्वीकृति लिएर लगानी गर्न सकिने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले विदेशी बैंकमा रहेका खाताको खोजी भइरहेको बताउँदै राजस्व सचिवको संयोजकत्वमा समिति गठन गरी प्रहरी पनि परिचालन गरिएको जानकारी दिनुभयो। नेपाल ट्रस्टले खोजी गर्दा तात्कालीन राजपरिवारका सदस्यको सानातिना रकम फेला परेको पनि उहाँले उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय सूचना प्रणालीबाट त्यसरी पैसा राख्नको सूची खोजी भइरहेकोले कानुन कार्यान्वयन गराउन मन्त्री खतिवड़ाले प्रतिबद्धता थियो। सवारी साधन खरिद गर्दा त्यसको औचित्यका आधारमा सम्बन्धित मन्त्रालयबाट अघि बढाएको प्रस्तावका आधारमा अर्थ मन्त्रालयले कारवाही अघि बढाउने मन्त्री खतिवड़ाको प्रतिबद्धता थियो।
जहाँ ट्याक्स हेभन भनेर हामी भन्छौँ, करमुक्त क्षेत्रहरूमा अथवा नियमनका खुकुलापन भएका क्षेत्रहरूमा ब्याङ्क खाताहरू सञ्चालित छन् भन्ने कुरा समाचार माध्यममा आउने गरेका छन्। कतिपय नामहरू नेपालीको नामसँग मिलेका छन्। सबै नाम नेपाली मूलका अन्य मुलुकका बासिन्दाको पनि हुन सक्छ, तीमध्ये गैर आवासीय नेपालीको पनि हुन सक्छ र नेपाली नागरिकको पनि हुन सक्दछ। त्यसो भएको हुनाले नाम मिलेकै आधारबाट हामीले यति अर्ब रुपियाँ चाहिँ विदेशमा छ भन्न सक्ने अवस्था त छैन। तर पनि जहाँ पुँजीको बहिर्गमनलाई हामीले व्यवस्थित गर्नलाई विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन हाम्रो छ, त्यो ऐनको बरखिलाफ हुने गरी अथवा विदेशमा लगानी गर्नु छ भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर लगानी गर्न पाइन्छ। त्यस ऐन अनुसार यदि त्यो ऐनको बरखिलाफ हुने गरी राष्ट्र ब्याङ्कको सहमति नलिकन, स्वीकृति नलिकन लगानी गरिएको रहेछ भने नेपाली नागरिकको हकमा त्यो कानुन जुन आकर्षित हुन्छ त्यस अनुसारै नेपाल सरकारले त्यस्ता खाताहरूको खोजी गरिरहेको छ। यस सन्दर्भमा अर्थ मन्त्रालयकै राजस्व सचिवको अध्यक्षतामा नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी नेपाल प्रहरी, खास गरी अनुसन्धान विभाग र चाहिँ सम्पत्ति सम्बन्धित वित्तीय जानकारी एकाइ जस्ता निकायहरू सम्मिलित एउटा समितिले काम गरिरहेको छ।
मन्त्री खतिवड़ाले सबै नेपालीलाई स्वच्छ पानीको व्यवस्था गर्न सरकार लागि परेको बताउनुभयो।